त्यसकारण अहिले नै रवि लामिछानेलाई आलोचना गर्नुपर्ने, असहयोग गर्नुपर्ने त्यो बेला आइसकेको छैन। मलाई बरु के लाग्छ भने दाहिने देब्रे गरेर रवि लामिछानेलाई बलिको बोको बनाइदिने, यो भयो भने मलाई त्यो अनौठो हुँदैन। ओलीको डिजाइन त माकुनेहरूलाई ठेगान लाउनु थियो, प्रचण्डलाई त्यहाँबाट थुत्नु थियो, थुतिहाल्यो नि। अब अहिले त जसरी हिजो प्रचण्डमय थियो वातावरण, अब त ओलीमय भइगयो। भएको हुनाले यो दोष पनि मैले देख्दा पूर्णतः नेपाली काङ्ग्रेसमा जान्छ, किनभने ऊ त लोकतान्त्रिक पार्टी हो।
हजुरलाई अलिकति लामो समयपछि नेपालमा स्वागत छ।
हस्, धन्यवाद छ।
दुवैजना जोडी युरोपमा घुमेको सबैले थाहा छ दर्शकहरूलाई, कस्तो अनुभव रह्यो? यताबाट सुरु गरौँ न, अनुभव कस्तो भयो?
धन्यवाद। अब हामी युरोपको भ्रमणमा निक्लिएको रमाइलो सुखद भ्रमण हामीले गरेर आयौँ र युरोपको विभिन्न ठाउँहरूमा, सिटीहरूमा, सहरहरू घुम्दा त्यहाँको विकास र त्यहाँ दिएका सुविधाहरू, मुख्यतः स्वास्थ्य, शिक्षा, रोजगारीका जुन अवसरहरू दिएको पाइयो र त्यहाँको मुलुकको जुन जनताले पनि गर्नुपर्ने आफ्नो कर्तव्य र अनुशासनमा रहेर र ती देशहरू युरोपमा कसरी विकास भएको रहेछ, कस्तो अवस्था रहेछ भनेर सर्व त्यसै बाहिरै पनि हेर्दाखेरि, सर्व हेर्दाखेरि पनि अलिअलि अनुभूति भयो। र त्यहाँ धेरै नेपाली दाजुभाइहरूले डाक्टर साहबलाई तछाड मछाड गरेर स्वागत गर्ने कार्यक्रमहरू पनि गर्नुभयो, खुसी पनि हुनुभयो। उहाँहरू मात्रै खुसी, प्रोग्राममा कार्यक्रममा मात्रै खुसी होइन कि एउटा घर परिवारमा पनि उहाँहरूले सत्कार दिनुभयो र नेपाली खानाहरू नै प्रायः उहाँहरूले हामीलाई गरिरहँदाखेरि जुन परिवारसँग हामीहरूले भेट्यौँ, सानो सानो बच्चाले पनि डाक्टर साहबलाई म दिन्छु यस केही कुरा, डाक्टर साहब डाक्टर डाक्टर भन्ने खालको कुराहरू सानो बच्चाले पनि उहाँलाई सत्कार गरेको र नेपाली परिवारहरूले साह्रै हृदयदेखि नै सत्कार गरेको पाउँदाखेरि मलाई पनि साह्रै खुसी लाग्यो। र हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। केही परिवारहरूभित्रको महिलाहरूले चाहिँ अलिकति आफ्नो देशमा जान पाए हुन्थ्यो, मेरो आमा बुवा यस्ता कुराहरू पनि भनेको मैले पाएँ। आफ्नो देश भनेको देशै हो भन्ने खालको भाव पनि अलिकति झल्केको पाएँ। र समग्र रूपमा मैले भन्दा डाक्टर साहबले नै यसको बारेमा तपाईँहरूलाई गर्नुहुन्छ र म पर्सनल्ली डाक्टर साहबसँग जुन भ्रमणमा निक्लेँ म खुसी, धेरै नै खुसी भएँ।
जस सँगै भएको हामीले देख्यौँ, सबैले सम्मान माया कार्यक्रमहरू पनि देखिरहेको थियौँ। हजुरलाई जस्ट अनुभूति यो राम्रै दिएको होइन?
र त्यो बाटोमा हिँडिरहँदाखेरि हामी गाडीबाट हेऱ्यौँ, रेलबाट हेऱ्यौँ र गाडी र रेलका सुविधाहरू, त्यहाँ भाडा नलिने सुविधाहरू, त्यहाँ बच्चाहरूलाई दिने जुन सानो बच्चालाई स्कुल नजाउन्जेलसम्म 200 जति युरोहरू दिने, बेरोजगार जो गएका छन् उनीहरूलाई सरकारले नै सोसियल घर भनेर घरै प्रोभाइड गर्ने यस्ता खालका कुराहरू पनि सुनेँ मैले। त्यसले गर्दाखेरि किन नेपाली दाजुभाइहरू चाहिँ विदेशमा मोहित हुनुभएको रहेछ त, आफ्नो देश छोडेर किन त्यहाँ कसरी अल्झिनु भएको रहेछ त, आफ्नो घर परिवार, आमा बुवा, आफ्नो मातृभूमि छोडेर पनि उहाँहरू किन त्यहाँ त्यसरी अल्झिनु भएको रहेछ भन्ने चाहिँ मैले उहाँहरूको यसो सुन्दा र देख्दाखेरि चाहिँ वास्तवमा तिनै सुविधाहरूले र उहाँहरूको पारिवारिक जुन सुख सुविधा, स्वास्थ्य, शिक्षा, रोजगारीको जुन अवसर उहाँहरूले पाउनुभएको रहेछ त्यसैमा नै उहाँहरू रमेको देखेँ। र अर्को एउटा कुरा चाहिँ बाटोमा हिँडिरहँदाखेरि यहाँको लगभग 3-4 रोपनीभन्दा बेसीको दूरीमा चाहिँ हरियो नै थियो, त्यहाँ केही पनि घरहरू थिएन। जबकि अब हाम्रो नेपालमा यहाँ माथिबाटै धेरैले भिडियो खिचेको देखेँ, पुरै घरहरू बाटोकै छेउमा घर पसलहरू आदि इत्यादि देखिरहँदाखेरि त्यो मैले गाडीबाट रेलबाट हेर्दाखेरि त्यत्रो दूरीसम्म चाहिँ खेतको उनीहरूले कृषिलाई पनि महत्त्व दिएको देखेँ मैले। सानो सानो घर, म जन्मेको ठाउँको मेरो मामा घरको जुन एक तले दुई तले घर माथि बुइकलको झ्याल हुन्थ्यो, त्यस्तो घरहरू चाहिँ त्यहाँ टाढा टाढा बनाइएको, बाटोको छेउमा नबनाएर त्यो गरेको। मैले भन्दा यहाँहरूलाई डाक्टर साहबले त्योबारे धेरै अझ यो गर्नुहुन्छ र म धेरै खुसी पनि भएँ। यहाँहरूलाई धन्यवाद। हामीलाई फेरि पनि बिदाई गर्न पनि आउनुभएको थियो, स्वागत गर्न पनि आउनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
ठिक छ डाक्टर साहब, अब म्यामले भने जस्तै त्यही कुरालाई अगाडि बढाउने क्रममा सुखद नै रह्यो अथवा कस्तो पाउनुभयो? एउटा पारिवारिक भ्रमण, तर त्यहाँ एउटा विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम कार्यक्रम गरेको देखियो, अलिकति बुझाइ रूपमा भन्नुहोस् त।
अब पब्लिक फिगर भइसकेपछि पारिवारिक भन्ने कुरा, निजी भन्ने कुरा, व्यक्तिगत भन्ने कुरा प्राय केही पनि रहँदैन भन्ने हामीले अभ्यासदेखि आएका हौँ। अब योपल्ट हाम्रो भ्रमणमा पनि ती स्वरूपहरू नै त्यहाँ देखा परे।
खास गरी अति राजनीतिकरणको जुन समस्या हाम्रो नेपाली जनसमुदायमा हामीले सर्वत्र देखिआएका हौँ, विश्व परिवारमा पनि त्यस्तो किसिमको अनुभूति विगत समयमा मैले बढी नै फिल गर्नु पर्थ्यो। तर यो पल्ट चाहिँ त्यसमा क्रमभङ्गता आएको फलस्वरूप अब चान्चुन 10वटा युरोपका मुलुकहरूमा हामीहरू पुग्यौँ। त्यसमध्ये 7-8वटा मुलुकहरूमा चाहिँ औपचारिक कार्यक्रमहरू नै भएर आदि जस्तो ठाउँहरूमा एनआरएन नै अगाडि बढ्यो, एनआरएनकै ब्यानरमा। त्यो भएन भने नेपाली समुदाय, नेपाली समुदायसँग जोडिएका सङ्घ संस्थाहरू, बौद्धिक व्यक्तित्वहरू, त्यहाँ एउटा ठुलो एम्स्टर्डममा द हेगमा ठुलो युनिभर्सिटी रहेछ टियु डेल्फ्ट भन्ने, त्यो चाहिँ युरोपकै सबैभन्दा ठुलो प्राविधिक विश्वविद्यालय भन्ने कुरा थियो। भुटानी मूलका एकजना नेपाली मित्र त्यहाँ एसिस्टेन्ट प्रोफेसर हुनुहुँदो रहेछ, उहाँकै तत्परतामा त्यहाँ हाम्रो सम्मानमा एउटा कार्यक्रम आयोजना गरिएको थियो। त्यसबाहेक अब लक्जमबर्गमा ठुलो कार्यक्रम भयो, डेनमार्कमा ठुलो कार्यक्रम भयो, नर्वेमा ठुलो कार्यक्रम भयो, जर्मनीमा ठुलो कार्यक्रम भयो। यसलाई मैले नेपालीहरूको मानसिकतामा आएको रूपान्तरण, किनभने हरेक कुरामा राजनीति के, राजनीतिले नपुगेर जाति, जातिले नपुगेर भाषा, भाषाले नपुगेर क्षेत्र, क्षेत्रले नपुगेर लिङ्ग, अब यस्तो किसिमले नेपालीहरू अन्तर्राष्ट्रिय समुदायमा पनि विभाजित हुनु भनेको स्वयं नेपाली समुदायका लागि हितकर होइन, त्यसले राम्रो सुपरिणाम दिँदैन भन्ने कुरा मलाई लाग्थ्यो। अब यो चोटि चाहिँ त्यसमा अलिकति क्रमभङ्गता आएको हो कि होइन। अब सम्मान खान पनि पार्टीकै हुनुपर्ने, जातिकै हुनुपर्ने, भाषाकै हुनुपर्ने, लिङ्गकै हुनुपर्ने, यो त भएन। विदेशमा नेपाली हुनु नै पर्याप्त हुन्छ र नेपाल र नेपालीत्वको आधारमा भावको आदान प्रदान गर्ने, सरसहयोगको आदान प्रदान गर्ने यो हुनुपर्ने भन्ने चाहिँ मेरो पुरानो मान्यता थियो। कति त्यहाँ अहिले पनि कतिपय परपीडक सोच भएका मानिसहरूले यो गर्नु हुँदैन, सुरेन्द्र केसीलाई ढिम्की नै दिनु हुँदैन भन्ने अभियान गरेको पनि सुनियो। कतिपयले सामाजिक सञ्जालहरूमा त्यस प्रकारले दूषित भावना व्यक्त गरेको पनि पाइयो। तर आम रूपमा नेपाली दाजुभाइहरूले जुन सम्मान यसपटक हामीलाई दिएका छन् त्यसले नेपाली जनसमुदायमा रूपान्तरणको सूत्रपात भइसकेको र उहाँहरूलाई पनि राजनीतिक रूपमा हामी विभाजित हुनु अनुचित हो भन्ने भावनाले क्रमशः चेत दिँदै गरेको यो पाउँदाखेरि चाहिँ मलाई बढी नै सुखको अनुभूति भएको छ। जस्तो हामी यहाँबाट एम्स्टर्डमका मित्रले निम्ता हामीलाई गर्नुभएको एक प्रकारको पारिवारिक निम्ता थियो, त्यो सुन्ने बित्तिकै यहीँबाट नै कोपेन हेगेन का मित्र सुभाष खड्का भन्ने एकजना मित्रले चाहिँ अब डाक्टर साहब यहाँ आउनु हुँदो रहेछ, यहाँ पनि जसरी पनि आउनुपर्छ भन्ने कुरा भयो। त्यहाँ आइसकेपछि नर्वेका साथीहरू अग्रसर भए, त्यहाँ अग्रसर भइसकेपछि बेल्जियमका साथीहरू अग्रसर भए, बेल्जियमका साथीहरू अग्रसर भइसकेपछि लक्जमबर्गका साथीहरू अग्रसर भए र जर्मनीमा मित्रहरू थिए। अब दिल गुरुङ त्यहाँ हुनुहुन्थ्यो, कालिदास तिवारी त्यहाँ हुनुहुन्थ्यो, मनोज भण्डारी त्यहाँ हुनुहुन्थ्यो, अर्को एकजना के कन्दङबा किशोर रुद्र कन्दङबा भन्ने एकजना नरेश थापा तल बेल्जियमको, यसरी महेश थापा, यसरी विभिन्न मित्रहरूले, अब त्यो म कल्पना पनि गर्न सक्दिनँ।
होइन, रुद्र, नरेश थापा, महेश थापा।
यो कुरा मैले त्यहाँ पनि भनेको थिएँ, जुन माया म लिएर आएको थिएँ त्यो माया म यहाँ छर्न चाहन्छु, जुन माया तपाईँहरूले मलाई दिनुभएको छ त्यो माया चाहिँ म देशमा लगेर छर्न चाहन्छु। आज फेरि जुन प्रकारको सद्भाव तपाईँहरूले यहाँ दिनुभएको छ, सर्वप्रथम त म यो माया यहाँ पोख्न चाहन्छु र म के चाहन्छु भने तपाईँहरूको मञ्चबाट यो माया फेरि प्रत्याभूत भएर प्रतिध्वनित भएर देश विदेशसम्म फैलियोस्। अब यहाँ जुन मिडिया सेक्टरमा पनि जुन किसिमको राजनीतिकरण थियो, तेरो मेरो थियो, यो अहिलेको जुन सामाजिक सञ्जालको प्रविधिले गर्दाखेरि आज यहाँ कुनै एउटा मन्त्री आएको, कुनै एउटा प्रधानमन्त्री आएको, कुनै एउटा भिआइपी आएको, को आएको अथवा सुरेन्द्र केसी आएको दम्पतिसहित त्यसमा कुनै भेदभाव रहेन। यसले गर्दा मिडियामा पनि रूपान्तरणको क्रमशः, किनभने यो कसैको बपौती होइन, यहाँ आलोचनात्मक सोच, समधर्मिता, समन्यायता र सही विचारहरू जसले फाल्छ, जनताको पक्षमा जो उभिन्छ, देशको पक्षमा जो उभिन्छ, ती विचारहरूलाई प्राथमिकता दिनुपर्छ। पदको आधारमा समाचारको प्राथमिकता होइन कि विचार र महत्त्वको आधारमा, जनपक्षीयताको आधारमा, देशको आधारमा, देशभक्तिको आधारमा जे विचारहरू प्रवाहित हुन्छन् तिनको आधारमा समाचारको सम्प्रेषण हुनुपर्छ र प्राथमिकता पाउनुपर्छ भन्ने जुन पत्रकारिताको मूल धर्म हो, त्यो धर्मलाई पनि यहाँका पत्रकारहरूले उपेक्षा गरेको भन्ने हामीलाई लामो समयदेखि अनुभूति हुँदै आएको थियो। पीडा पनि थियो एक प्रकारको, त्यसलाई यसले चुनौती दिएको र मार्जिनलाइजमा रहेका विचारहरू जो मूलत देश र जनताको पक्षमा हुन्छन् तिनलाई पनि जबरजस्ती मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने दिशातर्फको यो एउटा अभ्यास हो भन्ने मलाई लाग्छ। र प्रविधिले जुन हामीलाई सुविधा दिएको छ, प्रविधिले जुन हामीलाई अवसर दिएको छ, यो अवसर र सुविधालाई पनि वाञ्छित मात्रामा प्रयोग गरौँ, देशको सेवा गरौँ, एउटा सही संस्कृतिको जगेर्ना गरौँ। र यहाँ एयरपोर्टमा आउने बित्तिकै मन त एकदम खुम्चिन्छ नि। हामी यस खालका विमानस्थल देखेर आएका छौँ। म्याडमले अघि पनि यहाँ भन्नुभयो, त्यहाँको हरियाली, त्यहाँको सहरीकरण, त्यहाँको अनुशासन, त्यहाँको प्रणाली, र यहाँ आउने बित्तिकै एउटा निराशाको अनुभूति त हुन्छ।
सिस्टम।
तर आफ्नो घर आफ्नै घर हो, आफ्ना घरभित्र समस्याहरू पनि हुन सक्छन्, आफ्ना घरभित्र अन्य बेमेलका कुराहरू पनि हुन सक्छन्, तर आफ फेरि बेलुका त आफ्नै घर पुग्नुपर्छ।
अब डाक्टर साहब हजुर यहाँ टेक्दाखेरि अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, जाँदा देउबा हुनुहुन्छ, जसमा चाहिँ विभिन्न राजनीतिक घटनाक्रम भयो, हजुर उहाँ हुँदाखेरि यी विभिन्न हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि अब निकै आशाका कुरा गरिएको छ, विभिन्न विकल्पका दलका नेताहरू पनि मन्त्री हुन थालेका छन्। के देखिन्छ डाक्टर साहब तपाईँको यहाँ पाइल टेकेपछि प्रचण्ड प्रधानमन्त्री हुँदा तपाईँ यहाँ हुनुहुन्छ?
अब यो त मैले पहिला नै भनेको थिएँ, यो राजनीति भनेको 52-55को राजनीति हो। जुन बेला चाहिँ एक सिट भएको, 5 सिट भएको मन्त्री प्रधानमन्त्री भएर हिँड्थ्यो र उसैको हातमा राजनीतिको साँचो, सत्ताको साँचो रहने गर्थ्यो। अब दुर्भाग्य अहिले पनि मैले ती सुने, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री, रवि लामिछाने प्रधानमन्त्री, होइन।
गृहमन्त्री भइसक्यो रवि।
अब प्रधानमन्त्रीको कुरा गर्दैछु, तपाईँ गृहमन्त्रीतिर नआउनु न। अब यस्तो खालको होइन, अब मलाई यस्तो कुरामा चाहिँ बोल्नु नपरोस् भन्ने नै लागेको, किनभने म वरीयताको, विज्ञताको, विशेषज्ञताको र शक्ति विन्यासको, शक्ति सन्तुलनको चाहिँ प्रणाली निर्माण गरिनुपर्छ, विकास गरिनुपर्छ भन्ने पक्षको मान्छे। सबैले अवसर पाउनुपर्छ, त्यो कुरा सही हो। सबैले समनायिक एउटा राजनीतिक व्यवहार पनि पाउनुपर्छ, त्यो कुरा पनि हो। तर रातोरात मन्त्री प्रधानमन्त्री हुने जुन प्रणाली यहाँ आयो र त्यसलाई मोलतोलको विषय बनाउने, शक्तिको साँचो आफ्नो हातमा लिने र सबभन्दा कमजोर र सानो शक्तिले चाहिँ सत्ताको साँचोलाई हत्याएर दुरुपयोग गर्ने र मन्त्री पद, राजदूत पदहरू, अन्य संवैधानिक निकायका पदहरू चाहिँ सडकमा लिलाम गरिदिने जुन घिनलाग्दो अभ्यास लोकतन्त्रको नाममा हाम्रो देशमा भइआएको छ, त्यो कथा दोहोरिएको रूपमा मैले यी सब परिघटनाहरूलाई चाहिँ बुझेको छु। सबैभन्दा निन्दनीय र मलाई अचम्म लागेको जुन चाहिँ मैले यहाँबाट विमानस्थलमा जाने बेला पनि भनेको थिएँ व्यक्तिगत रूपमा, प्रचण्डले यो काम नगरून् भनेर, किनभने प्रचण्डबाट चाहिँ दुईटा राजनीतिक रूपमा अशोभनीय काम यसपटक भयो।
कसरी भयो?
पहिलो चाहिँ उहाँ एमालेको विरुद्ध अभियान गरेर त्यो म्यान्डेट लिएर निर्वाचित भएर माथि आउनुभयो। दोस्रो, अब तेस्रो राजनीतिक शक्ति भएर पनि प्रधानमन्त्री पदमा पुग्नुभयो। एउटा म्यान्डेट लिएर निर्वाचित भएर आउने अनि त्यसको विपरीत सत्ता समीकरण बनाउने भन्ने कुरा त राजनीतिक दृष्टिकोणले पनि अशोभनीय हुन्छ, राजनीतिक संस्कारका दृष्टिकोणले पनि, राजनीतिक संस्कृतिका दृष्टिकोणले पनि त्यो मैले देख्दाखेरि अत्यन्त अशोभनीय। त्यस कारण मैले यहीँ जाँदा भनेको थिएँ, तपाईँ योचोटि प्रधानमन्त्री हुने प्रयास नगर्नुहोस्। धोकाधडीको सन्दर्भमा चाहिँ म राजनीतिक रूपमा मात्रै के भन्न सक्छु भने एमालेको विरुद्धको जनमत प्रचण्डसँग हो र गठबन्धन भर्सेस तालमेलवादीहरूको बिचको चुनावी प्रतिस्पर्धा हो यसपटक, र त्यसमा जस्तो किसिमको जनमत आयो त्यस किसिमको सरकार बन्नुपर्ने कुरा राजनीतिक रूपमा अपेक्षित हो। भनेपछि कस्तो किसिमको योचोटि नतिजा आयो त भन्दाखेरि गठबन्धन करिब करिब बहुमतको नजिक छ, दुई चार सिट मिलाउँदा यताउता गर्दाखेरि गठबन्धनको नै सरकार बन्छ। तर उहाँहरूले त अहिले तालमेलवादीहरूसँग गएर सरकार बनाउनु पुग्नु भएको छ। अब यसले त एउटा कुन एउटा दुष्प्रवृत्तिको द्वार खोलिदियो भनेदेखि भोलि जे पनि गरे हुन्छ भन्ने कुरा, जस्तो मैले उहीँ पनि सुने, अब राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री, धुर्मु सुन्तोली प्रधानमन्त्री, उपेन्द्र यादवसँग पनि हात बढाए, जे गर्दा नि हुन्छ भन्ने भयो नि त। उपेन्द्र यादव उहाँ पराजित छन्, उपेन्द्र यादव पनि प्रधानमन्त्री, अब 5 सिट 7 सिट होला उपेन्द्र यादवको, त्यसको मतलब यही होला। अब यो भनेको 52-55 सालको दुष्प्रवृत्ति हो। नेपाली जनताले यस दुष्प्रवृत्तिलाई चाहिँ अस्वीकार गरेका हुन् र यसपटक फेरि नेपाली जनताले नै यो खालको खण्डित एउटा जनादेश दिएर पठाएको हुनाले थोरै चाहिँ जनताले पनि यसको दायित्व वहन गर्नुपर्छ भन्ने विचार मैले यसभन्दा पहिला पनि दिइसकेको हुँ। अब कुनै कोणबाट हेर्दाखेरि पनि जुन राजनीतिक परिणाम अहिले हाम्रो अगाडि उपस्थित भएको छ, देखा परेको छ, यसले देश र जनतालाई पनि वाञ्छित प्रतिफल दिँदैन। विकास निर्माणमा पनि यसले, जस्तो अब अहिले 3 जना उप प्रधानमन्त्री त अहिले नै हो क्यारे, अब 2 जना थपेर 5 बनाउने भन्ने कुरा आयो। अब यो बोझ हामीले किन बेहोर्नु पर्ने, किन यो खर्चिलो संरचना हुन्छ? 5 जना उप प्रधानमन्त्री चाहियो नै किन? जसलाई दियो उप प्रधानमन्त्री उनीहरूले पनि यो, जस्तो राजेन्द्र लिङ्गदेनले चाहिँ प्रधानमन्त्री दिए पनि म हुन्न, मन्त्रालय तोडेर मन्त्री म हुन्न भनेको भन्ने कुरा सोसियल मिडियामा मैले उहाँ सुने। यदि यो कुरा सत्य हो भने यो उच्च कुरा हो। हामी एकदम घृणा गर्छौँ यी उप प्रधानमन्त्रीहरूलाई, हामी अत्यन्त घृणा गर्छौँ यो सानो दल भएर पनि ठुलो भाग खोज्नेहरूलाई, र हामी अत्यन्त अस्वीकार गर्दछौँ एउटा म्यान्डेट लिएर अर्को म्यान्डेटसँग सहमति गरेर चाहिँ सरकार बनाउने कुरालाई हामी यो कुरालाई पूर्णतः अस्वीकार गर्छौँ। यो खेदजनक छ। कोही मन्त्री भयो, कोही प्रधानमन्त्री भयो, कोही के भयो, यो मैले त नेपाली जनताको विषय पनि होइन, यो हाम्रो विषय पनि होइन र हुनु पनि हुँदैन। त्यसकारण यो मैले देख्दा खेदजनक छ। यो यसले नेपालको राजनीतिलाई ठिक ठाउँमा लैजाँदैन।
लगेज त्यहाँ लगेज।
यो 52-55 सालको दुष्प्रवृत्ति हो।
ट्याक्सीमा हालिदिइसकेँ लगेज।
यो मैले देख्दा अस्वीकार्य छ र यस्तोलाई हामीले मैले देख्दा सराहना गर्नु हुँदैन, भर्त्सना गर्नुपर्छ।
तर रवि लामिछाने विकल्पबाट आएका हुन्, जनताको आशाबाट आएका हुन्। गृहमन्त्री हुनु उनले बुझेको मन्त्रालय हो मेरो सञ्चारकर्मले गर्दा भनेका छन् नि। जनताले पाउँछन् त केही, अथवा यो परिवर्तनले केही प्रतिफल देला त रविबाट?
अब प्रतिफल आओस्, मेरो शुभकामना यो छ, तर म आशा गर्दिनँ। जहाँसम्म उहाँलाई उपयुक्त मन्त्रालय भन्ने कुरा हो, उहाँको त त्यो हिसाबले त पत्रकारिता भन्ने सुनेको थिएँ मैले। कसरी गृह मन्त्रालय उहाँको सम्बन्धित मन्त्रालय भएर के आधारमा तपाईँले त्यो प्रश्न गर्नुभएको?
उहाँले त्यो भनेर आउनुभएको भन्ने कुरा आएको छ बाहिर।
होइन, भन्दैमा हुन्छ। त्यसो भने म पनि भन्छु, मैले त्रिभुवन विश्वविद्यालयमा कूटनीति शास्त्र 25 वर्ष पढाएँ, अनि त्यो अनुसार मैले के पाएँ त? पाइँदैन नि यहाँ। जसले जे सेवा गरेको छ त्यो अनुसार त केही पनि पाइँदैन नि यो देशमा। तर के भने विश्वभरि नै रविको बारेमा मैले क्रेज देखेँ, विश्वभरि नै। त्यो हिसाबले रवि लामिछाने एक नेपाली जनसङ्ख्याको भावनालाई प्रतिनिधित्व गर्नुहुन्छ भनेर बुझ्नुपर्ने हुन्छ हामीले। त्यसकारण अहिले नै रवि लामिछानेलाई आलोचना गर्नुपर्ने, असहयोग गर्नुपर्ने त्यो बेला आइसकेको छैन। त्यसकारण मैले चाहिँ कति मात्रै भनिआएको छु भने अहिले नै म आफू व्यक्तिगत रूपमा आशा, किन एकजना व्यक्तिले के गर्न सक्छ? जस्तो मलाई कसैले प्रधानमन्त्री बनाइदियो, म के गर्न सक्छु त्यहाँ? अहिले तपाईँ सुनिरहनुहुन्छ यी नै एयरपोर्टमा प्रधानमन्त्रीले चाहिँ एउटा टेलिफोन ल्याउन दिनु भन्ने आदेश दिए भन्ने सुनियो, तर कर्मचारीहरू त्यसलाई मानेन। जहाँ प्रधानमन्त्रीको यो हालत हुन्छ, अब रवि लामिछानेले के गर्न सक्छन् भने? प्रहरी संरचना आफ्नै हुन्छ, सैनिक संरचना आफ्नै हुन्छ, संवैधानिक निकाय आफ्नै हुन्छन्, त्यसको कार्य प्रक्रिया आफ्नै हुन्छ। अनि एकजना व्यक्ति मन्त्री भएर तत्कालै के गर्न सकिन्छ, त्यो प्रश्न भयो।
प्रचण्ड ओलीको साथबाट उनले गर्न सक्ने हुँदैन त्यसो भए यो अहिलेको राजनीतिमा, अहिलेको सरकारले।
होइन, अब यो त उहाँहरूको बिचमा त प्रतिस्पर्धा छ नि त। रवि लामिछानेले गृहमन्त्री र उप प्रधानमन्त्री भएको माओवादी अथवा एमाले जनहरूलाई सुखद लागेको होला र उहाँहरूले पनि त्यसमा आँखा गाडेर बस्नुभएको थियो होला। अब एउटा अर्कै व्यक्ति आएर उप प्रधानमन्त्री गृहमन्त्री भएको कुराले त उहाँहरूको मन त भतभती पोलिरह्यो होला। मलाई बरु के लाग्छ भने दाहिने देब्रे गरेर रवि लामिछानेले बलिको बोको बनाइदिने, यो भयो भने मलाई त्यो अनौठो हुँदैन, सहयोग गर्ने भन्ने कुरा त्यहाँ आउँदै आउँदैन। तर म यतातिर जान्न, किनभने यो उहाँहरूको खेल हो। यो सत्ता संस्कृतिलाई त म आफू सराहना पनि गर्दिनँ, म यसलाई घृणा नै गर्छु। किनभने नेपाली जनतालाई सत्तामा बसेर सत्तालाई दुरुपयोग गरेर नै नेपाली जनतालाई पीडा र दुःख दिने काम भयो र ठुल्ठुला सपनाहरू, जनयुद्धका सपनाहरू, लोकतन्त्रका सपनाहरूमाथि घात गर्ने काम भयो। अब रवि लामिछानेले पनि त्यही कुरा गर्न पुग्यो भने त्यो मलाई अनौठो लाग्दैन, तर म अहिले त्यता जान चाहन्न। खालि राजनीतिक रूपमा मात्रै म के भनिराख्छु भनेदेखि रवि लामिछानेलाई पनि सत्तामा जाने र गृहमन्त्री हुने मतादेश होइन, किनभने उहाँले पनि कति 12-15 सिट 20 सिट कति सिट पाउनु भएको छ होइन।
20 सिट, 20 सिट।
अब 20 सिट भनेको त प्रतिपक्षकै कुरा भयो। जनताले चाहिँ के म्यान्डेट दिएको रवि लामिछानेलाई भने तपाईँ त्यहाँ जानु हाउसमा गएर, किनभने त्यहाँ प्रायोजित विचारहरू मात्रै पोखिन्छन् र निश्चित विचारहरू मात्रै भनिन्छन्, सत्ता यो ताबेदारीको कुरा मात्रै त्यहाँ हुन्छ, सत्ताको खेल र लडाइँ मात्रै त्यहाँ हुन्छ, जनघात हुन्छ, राष्ट्रघात हुन्छ। निर्मला पन्तको हत्या भएको समेत कुरालाई पनि त्यहाँ चाहिँ उपयुक्त तरिकाले समाधान गर्ने चाहिँ दिशा र बाटो दिइँदैन। त्यसकारण रवि लामिछाने त्यहाँ तपाईँ गएर चाहिँ खबरदारी गर्नुहोला, औँला उठाउनु होला। मैले बुझेको रवि लामिछानेलाई जनताले दिएको आदेश चाहिँ त्यो हो, मन्त्री, गृहमन्त्री, अन्य मन्त्री हुनको लागि होइन। त्यसकारण उहाँले त्यो बाटो रोज्नु भएको छ। त्यो बाटो त हाम्रो लागि त कुनै नयाँ बाटो होइन। त्यस्ता मन्त्री त कति भए कति भए यो देशमा। एउटै व्यक्ति 17 चोटिसम्म मन्त्री भएको, एउटै व्यक्ति 17 सिट भएर पनि प्रधानमन्त्री आलो पालो भएको, राजनीतिमै नगएर पनि प्रधानमन्त्री भएको भोगेको देश होइन यो। अब त्यो देशमा कुनै अर्को व्यक्ति मन्त्री भयो, गृहमन्त्री भयो भन्ने कुरा हाम्रो लागि त्यो चर्चा परिचर्चाको विषय हो र हाम्रो लागि त जनताका आवाजहरू हाउसमा पुर्याउने कि नपुर्याउने, त्यहाँ हस्तक्षेप गर्ने कि नगर्ने
तर हजुरले युरोपदेखि सबै घुमेर आउँदाखेरि यस्तो विकल्पका व्यक्ति लगायत रवि जस्तालाई चाहिँ जनताले चाहना गरेका चाहिँ रहेछन् होइन त?
होइन। रवि लामिछाने प्रति मलाई लाग्छ ठुलो सङ्ख्याले सराहना र सहानुभूति गरेको, आशा गरेको यस्तो नै देखियो। बट if केही पनि छैन। जस्तो नागरिकताको कुरा छ रवि लामिछानेको, त्यो त गम्भीर कुरा हो। मैले देख्दाखेरि त्यसलाई त सम्बोधन नगरिकन उहाँले मन्त्री नै हुनुहुने होइन, तर त्यो सुन्नेपट्टि रहेनछन्। किनभने विश्वभरिका नेपालीहरू चाहिँ दोहोरो नागरिकताको पक्षमा रहेछन् र उनीहरू के भन्दा रहेछन् भने हाम्रो रेमिटान्सबाट नेपाल चल्ने, अनि हामीले चाहिँ एउटा मोबाइल पनि लिएर जान नपाउने, अनि योबाट त हामीले जे कमाएका हुन्छौँ त्यो निवेश गर्ने वातावरण पनि त्यहाँ नबन्ने, यो त भोलिको राष्ट्रको लागि पनि घाटाजन्य कुरा हुन्छ। त्यसकारण पनि रवि लामिछानेले केही गरिदिने हुन् कि भन्ने कोणबाट हो वा के कारणले हो, कुनै पनि नेपालीले रवि लामिछानेको विपक्षमा मैले कुनै किसिमको प्रतिक्रिया र राय व्यक्त गरेको मैले त्यहाँ पाइनँ।
हजुरले भने चाहिँ डाक्टर साहब प्रचण्ड जसरी पनि हुन्छन् प्रधानमन्त्री, तर ओलीसँग मिल्ने कुरा र कन्टिन्यूका कुरालाई हजुरले शङ्का गर्नुहुन्थ्यो नि, यो कुरा चाहिँ अब कसरी भन्नुहुन्छ हजुरले? कहिलेसम्म यो टिक्ला अथवा भाग बन्डाको कुरा छ नि प्रचण्ड ओली अनि
अहिले यो त मैले देख्दाखेरि प्रचण्डको कार्यकालभरि प्रचण्ड प्रधानमन्त्री हुन्छन्, त्यसपछि उनी फेरि शेरबहादुरलाई ढोग्न आउँछन् र शेरबहादुर प्रधानमन्त्री हुन्छन्। म चाहिँ यो देख्छु। अब उनीहरू यो नगरून्, मेरो कामना चाहिँ यो छ, तर यही गर्लान् भन्ने चाहिँ मलाई सन्तास छ।
ओलीको पनि त एउटा डिजाइन त होला नि फेरि।
ओलीको डिजाइन त माकुनेहरूलाई ठेगान लाउनु थियो, प्रचण्डलाई त्यहाँबाट थुत्नु थियो, थुतिहाल्यो नि। अब अहिले त जसरी हिजो प्रचण्डमय थियो वातावरण, अब त ओलीमय भइगयो। किनभने अनैतिक काम गरेका थिए शेरबहादुरले, अर्काको दलमाथि हात हालेर अर्काको दललाई फुटाएर प्रतिपक्षमा बस्नु भन्ने म्यान्डेट लिएको व्यक्तिले अनि प्रधानमन्त्री पल्टेर त्यस्तो घिनलाग्दो काम गर्नु त राजनीतिमा ठिक दण्ड त शेरबहादुरले पाएको छ, नेपाली काङ्ग्रेसले पाएकै छ नि। हिजो एमाले संसदमा एक नम्बरको दल थियो, दुई तिहाईको नजिक वामपन्थीहरू थिए। राजनीतिक घात प्रतिघात गरेर माकुनेको राजनीतिक बेइमानी भनौँ न, शब्द कडा हो तर भन्नै पर्छ कि दल फुटाउने भडुवालाई त ठोक्नै पर्छ मैले लेख्दा। त्यसो गरिकन चाहिँ एमालेलाई सिद्ध्याउने कुरा भयो। नेपाली जनता हेरेर बसिरहेको थियो। तपाईँलाई कसैले पनि दुर्व्यवहार गर्यो भनेदेखि एउटा तिग्रे आएर एउटा डन आएर चाहिँ कमजोर मान्छेलाई ड्याम कि ड्याम हान्यो भने उभिएको मान्छेलाई पनि ठिक लाग्दैन, सहानुभूति पाउँछ त्यो पीडित मान्छेले। त्यो एमालेको हकमा अहिले हुन पुग्यो र समानुपातिकतर्फ त एक नम्बरको दल नै भयो एमाले, प्लस यो घात प्रतिघातको खेलमा केपी ओलीलाई चाहिँ सफलता मिल्यो। त्यो भएको हुनाले यो दोष पनि मैले देख्दा पूर्णतः नेपाली काङ्ग्रेसमा जान्छ, किनभने ऊ त लोकतान्त्रिक पार्टी हो। एउटा लोकतान्त्रिक पार्टीले अर्काको पार्टीमा हात हालेर त्यो पार्टीका चाहिँ भणुवाहरूलाई, होइन, दल फुटाउनेले त भणुवै त भनिन्छ, भणुवाहरूलाई चाहिँ बोकेर अनि म प्रधानमन्त्री भएँ मन्त्री भएँ भन्दै हिँड्नु त्यो लज्जास्पद कुरा होइन। त्यसकारण यो खेदजनक भन्ने चाहिँ नेपाली जनतालाई लागेको थियो भन्ने कुरा जनमतले पनि देखायो। अब केपी ओलीले जे अहिले गरिराखेका छन्, अब त्योभन्दा पनि लज्जास्पद निर्णय त प्रचण्डले गरे। अब गठबन्धनको राजनीति, गठबन्धनलाई कहिल्यै घात गर्दिन भन्दै केपी ओली एमालेलाई दुत्कार्दै विजयी बनेर निर्वाचित बनेर हाउसमा आउने, अनि त्यही केपी ओलीसँग गएर घाँटी जोड्ने, अनि म प्रधानमन्त्री भएँ भनेर जगर हिल्लाउँदै हिँड्नु भनेको त मरेको दिन होइन भने।
तर जनताको मन जित्न उनले अब भाषण कम काम गर्ने सामान्य हिसाबमा जान्छु भनेको छ नि त प्रचण्डले त अहिले।
अब त्यतातिर हामी नअल्मलियौँ, किनभने उनीहरूले जनताको लागि गर्छन् भने गरून्, हाम्रो शुभकामना छ। तर यिनीहरूको आचरण संस्कार विगत एकदमै घिनलाग्दो छ र हामीले हिजैदेखि भनिआएको यिनीहरू अवसरवादीहरूको कुनै जात हुँदैन, कुनै चरित्र हुँदैन, कुनै संस्कार हुँदैन, केही पनि हुँदैन। म भन्थेँ नि, तपाईँहरू चाहिँ भन्थेँ नि, के भयो त आज प्रचण्ड गठबन्धनलाई लात दिएर चाहिँ केपी ओलीको प्रधानमन्त्री हुनुभन्दा त राजनीतिबाट सन्यास लिनु माथि हो नि त कुरा त।
अन्तिममा डाक्टर साहब, विश्वासको मतमा कुनै शङ्का छैन त्यसो भए होइन प्रचण्डले लिने?
शङ्का छ, किनभने यहाँ त अब खेलखाल हुन्छ, झेलझाल हुन्छ, भयङ्कर शङ्का छ, भयङ्कर शङ्का छ। तर अब तपाईँ यही विचार गर्नु न, सीके राउत, जसपा, लोसपा, अर्को पा जम्मै शेरबहादुरको पछि उभिएका थिए होइन? ती जम्मै अहिले कहाँ उभिएका छन् भन्नु त? अब यिनलाई भोलि तिमीलाई गृह दिन्छु, सीके राउतलाई गृह र उप दिन्छु भन्यो भने अथवा जसपालाई परराष्ट्र दिन्छु भन्यो भने लात हानेर शेरबहादुर भएठाउँ उनीहरू आइहाल्छन् नि त। जस्तो अब राजेन्द्र लिङ्गदेनलाई नै प्रस्ताव गयो भने अहिले म मान्दिनँ भन्नुभएको भन्ने चाहिँ मैले सुनेको छु, तर म त्यो विश्वास गर्दिनँ नि। प्रधानमन्त्री पायो भने म छोडौँला र खिलराज त प्रधानमन्त्री भयो भने अनि राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री छोड्ला नि त भने।
अन्तिममा के भनिन्छ दर्शकहरूलाई अब?
म के भन्छु भने राजनीति मूल कुरा हो। राजनीति नसङ्लिएसम्म र नसुध्रिएसम्म अरू कुराले देश र जनताको भाग्य र भविष्य ठिक दिशातर्फ जाँदैन। आज पनि हामीहरू अविकासको कोपमा छौँ। हामीलाई स्वास्थ्यको अवसर छैन, शिक्षाको अवसर छैन, सामाजिक न्याय छैन। अघि अहिले यहाँ म्याडमले नै भन्नुभयो, अब त्यहाँ कल्याणकारी भत्ता, त्यहाँ डिसेबल कोही मान्छे बिरामी भयो र काम गर्न सक्षम छैन भन्ने लाग्यो भनेदेखि बसी बसी खान पाइँदो रहेछ। 3 लाख, 4 लाख, 5 लाख तलब खाने त म सँगसँगै प्लेनमा आइरहेको थिएँ। त अब युरोपको हरियाली, युरोपका बाटाघाटा, त्यहाँको समाज व्यवस्था, त्यहाँको अनुशासन देख्दाखेरि मन एकदमै कुडिने। यहाँ जुन माथि प्लेनबाटै मैले तल हेरेँ, हाम्रो उजाड जमिन, बग्रेल्ती, चारतिर खोला नाला बगेका ढुङ्गाहरू, हरियाली भन्ने काहीँ पनि छैन। यो खालको स्थिति हामीसँग छ। उर्वरशील भूमि हो हाम्रो, उत्पादनशील र उत्पादकत्व हामीसँग प्रशस्त छ, तर त्यसलाई हामीले सार्थक बनाउन सकिरहेका छैनौँ। हामीले अझ मिहिनेत गर्नु पर्यो, हामीले अझ जाँगर चलाउनु पर्यो, तर यसको लागि राजनीति नै सुध्रिनुपर्छ, नेताहरू नै सुध्रिनुपर्छ। जुन चरित्र नेताहरूले अहिले देखाए, जसरी प्रचण्ड प्रधानमन्त्री भए, यो भनेको चाहिँ 52-55 सालको दुष्प्रवृत्ति हो। आफ्नै दललाई तोडफोड गर्ने सुरा सुन्दरीको दुष्प्रवृत्ति। सबभन्दा सानो दल छ, उप प्रधानमन्त्री पल्टेर हिँड्छ, गृहमन्त्री पल्टेर हिँड्छ, परराष्ट्र मन्त्री पल्टेर हिँड्छ। यो त 52-55 सालको दुष्प्रवृत्ति हो नि त। त्यो दुष्प्रवृत्तिको पुनरावृत्ति हुनु भनेको नेपाली राजनीति पश्चगामी छ भन्ने हो। नेपाली राजनीति अग्रगमनतर्फ छैन, पछितर्फ नै गएको भन्ने छ। जब हामी पछौटे छौँ, जब हामी पछाडि छौँ भने त हामीले अग्रताको त अपेक्षा गर्नुकै अर्थ केही पनि भएन। त्यसो भएको हुनाले हामीहरू अलिकति सृजनशील हौँ, आलोचनात्मक सोच र चेतले हामीहरू अगाडि बढौँ। कसैलाई पनि निषेध गर्ने र अस्वीकार गर्ने भन्दा पनि सबैसँग भएको खुबी र प्रतिभालाई चाहिँ मूल प्रवाहीकरण गरेर सामाजिक न्यायको बाटोतर्फ लागौँ र मुलुकलाई एउटा विकासको रफ्तारतर्फ, अनुशासनको रफ्तारतर्फ। सबैभन्दा मेरो चाहिँ जोड नेपालीहरूमा के हुन्छ भने अब हामी पनि सभ्य हुनु पर्यो, अब हामी पनि अनुशासनमा चाहिँ आबद्ध हुनु पर्यो। अन्त्यमा चाहिँ म जो 8-10 वटा युरोपका नेपाली दाजुभाइहरूले अत्यन्त उल्लासका साथ हामीहरूलाई माया गरे, हामीलाई मञ्च दिए, हामीलाई स्वागत गरे, घुमाए, आफ्नै घरमा राखेर दाजुभाइ जस्तो सम्झेर जुन किसिमको स्नेह प्रदान गरे, फेरि एकपल्ट म हामी दुवैजनाको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यहाँको त्यो समुद्रको पनि कुरा छ नि त, अलिकति त्यो त्यहाँ चाहिँ कस्तो पनि देखियो भनेदेखि एउटा जुन समुद्रलाई चाहिँ होइन, समुद्रलाई तलैदेखि बाँध बाँधेर अनि माथि चाहिँ बाटो बनाइएको रहेछ।
भनिदिनुहोस् के के भयो?
तलैदेखि समुद्रलाई गरेर बाँध बनाएर माथि बाटो बनाएको, अनि समुद्रमाथि पनि रेलहरू गाडीहरू चल्ने, समुद्र मुनि पनि माथि पनि त्यहाँ थियो ठाउँ ठाउँमा।
समुद्र मुनि, समुद्र मुनि,
त्यो चाहिँ एकदम अचम्म लाग्यो मलाई पनि। र अर्को एउटा कुरा एकदम व्यवस्थित समुद्रलाई नै अब त्यो धेरै वर्ष अगाडिको कुरा नै तलैदेखि समुद्रलाई जसरी हाम्रो यता तराईतिर बाँध बाँध्ने भन्ने हुन्छ त्यस्तो तरिकाले गरेर माथि नै घर यसरी समुद्र तल पानी बगिरहेछ समुद्र, यस्तो घर माथि, घर पनि फेरि हाम्रो इँटाको जस्तो होइन, ब्लक ठुल्ठुलो ल्याएर टक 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 राख्ने अरे, अनि त्यो झिक्नु पऱ्यो भने ब्लक सट्ट झिट्यो सकियो एउटा।
व्यवस्थित तरिकाले छेकबाँध गरे।
त्यो एउटा देखेँ मैले समुद्रको हकमा। अनि अर्को एउटा कुरा चाहिँ जुन बाटोको छेउमा हरियाली छ, वास्तवमा अहिले चाहिँ हामी जुन यो विन्टरमा गयौँ सबैले यो चाहिँ अलिक सिजन होइन, तपाईँहरू समरमा आउनु पर्थ्यो र यो पुरै फुलै फुल हुन्थ्यो भन्ने खालको कुराहरू पनि गर्नुभयो। र बाटोको छेउमा मैले भने अघि लगभग 5-7 रोपनीभन्दा बेसी 10 रोपनी जग्गा चाहिँ खाली छ, हरियाली छ, त्यहाँ कृषिलाई महत्त्व दिएको बुझियो। र त्यसको छेउमा फेरि रुख के, रुखलाई कति उनीहरूले महत्त्व दिएको भने ठाउँ ठाउँमै बाटोको छेउमा त केही पनि छैन, घर पनि छैन, पर पर सानो सानो घरहरू झुपडी टाइपको घरहरू छन्, गाउँलाई पनि व्यवस्थित तरिकाले राखेको देखियो। त्यो एउटा। अर्को एउटा कुरा चाहिँ त्यहाँ दिल गुरुङ उहाँकोमा चाहिँ उहाँलाई नै सम्मानको कार्यक्रम राख्नुभएको थियो नेपाली दाजुभाइहरूले। र त्यहाँ अलिकति पहिले चाहिँ अब विदेशको चलन अलिकति केही चिया अथवा यस्तो पेय पदार्थ अलिकति सगुनै भए पनि गर्ने भन्ने खालको कुरा गर्यो। उहाँ त त्यस्तो खालको केही पनि नपिउने, म पनि पिउँदिनँ थिएँ। र त्यहाँ हामी बसिरहँदाखेरि एउटा अनौठो चाहिँ कस्तो लाग्यो भने डाक्टर साहबले मेरो ग्लासमा हालिदिनु पर्यो भन्ने खालको गर्नुभयो क्या उहाँहरूले। अनि मैले चाहिँ उहाँ अब त्यो त हाम्रो यहाँ चलन छैन, अनि उहाँहरूले त्यसलाई ब्रिफिङ गरेर के भन्नुभयो भने यहाँ चाहिँ महिलाहरूलाई असाध्यै सम्मान गरिन्छ हरेक कुरामा, र यतिसम्म कि काउन्सिलिङै गरिन्छ। कोही महिला परिवार श्रीमती लिएर गयो भने उसलाई पहिले एक हप्ता गरेर तिम्रो महिलाको यो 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 कुरा छ है, तिमीलाई अलिकति पनि केही तिमीले हरेक कुरामा घरमा सेयरिङ गर्नुपर्छ, तिम्रो इन्कम सेयरिङ गर्नुपर्छ, बच्चालाई हेर्ने खुवाउने प्याउनेदेखि सबै तिमीले तिम्रो श्रीमानबाट हेल्प हुनुपर्छ, तिमीलाई यति पनि कुनै कुरा भयो भने तिमीले कम्प्लेन गर्नुपर्छ, अरूबाट कम्प्लेन आयो भने तिमीहरूलाई पनिसमेन्ट हुन्छ सम्म एउटा महिलाहरूलाई पनि रेस्पेक्ट गरेको पनि त्यो अलिकति पाइयो।
महिलाको लागि एउटा
अब उहाँले सबै कुरा भन्नुभएको छ। नेपाली दाजुभाइहरूले नेपालको राजनीतिमा चाहिँ असाध्यै चाख दिएको मैले पनि बुझेँ। म राजनीति त्यति बुझ्दिनँ, म साधारण महिला भए तापनि उहाँहरूले डाक्टर साहब जहाँ पनि डाक्टर साहब राजनीतिकै कुरा गर्ने र उहाँले चाहिँ अब यति टाढा हामी भ्रमणमा आएकोले राजनीतिक कुरा कमै गर्ने भन्ने खालको कुरा गर्दा पनि चित्त नबुझाएर खोतलिरहनुहुन्थ्यो। र नेपालको राजनीतिबारे उहाँहरूले कुरा गरिरहँदा मलाई पनि अलिकति अनौठो चाहिँ लाग्यो, किनभने राजनीतिक प्रक्रिया छ, दलहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, भोट दिनुहुन्छ, सबै प्रक्रियाबाट भइरहँदाखेरि अब कार्यकर्ताहरू पनि किन अलमल्ल होला जस्तो मेरो मनमा मात्रै भित्र चाहिँ अलिकति लाग्यो पनि। प्रक्रियागत हुनुभएको छ, अब हुने नहुने भन्दाखेरि पनि राजनीतिक प्रक्रियागत रूप लिएर जनताले रुचाएर लगिसकेपछि यदि चित्त बुझेन भने जनताले पनि अगाडि आउँदा र भोटर कार्यकर्ताहरूले पनि अलिकति के हो भन्ने कन्सियस गरे चाहिँ हुन्थ्यो कि जस्तो मेरो मनमा चाहिँ लाटो मनमा एउटा महिलाको मनमा त्यति चाहिँ आयो। तथापि यति भन्दै मैले पनि अब तपाईँहरूलाई धन्यवाद दिएँ।
हस् हस्, धन्यवाद हजुरहरूलाई है त, thank you very much.
ल धन्यवाद छ तपाईँहरू आउनुभयो। अब यो समाचार विश्वव्यापी हुन्छ। म फेरि एकपल्ट जो युरोपका साथीहरूले हामीलाई यो अवसर जुटाएका छन् त्यसका लागि कृतज्ञता जाहेर गर्न चाहन्छु। खास गरी यसको पहिलो प्रायोजक एउटा मित्रको रूपमा श्याम केसी नेदरल्यान्डको हुनुहुन्थ्यो। त्यसपछि डेनमार्कको कुरा अघि पनि मैले गरेँ। अब कति साथीहरूको नाम त्यहाँ छुट्न पनि गएको होला, उहाँहरूको माया, जस्तो रोशन खतिवडा भन्ने हुनुहुन्थ्यो कोपनहेगनमा, त्यसपछि शैलु अधिकारी त्यहाँको एनआरएनको चिफ नै हुनुहुन्थ्यो। यसरी अनेक मित्रहरू, सबैको नाम लिने यहाँ मलाई सम्भव भएन, तपाईँहरूले माफ गर्नुहोला, मैले सबैको नाम लिन सकिरहेको छैन। तर तपाईँहरू सबैप्रति मेरो उचित सम्मान छ। चाँडै हामीहरू भेटौँ, सम्पर्कमा बसौँ र देश र जनताको लागि के गर्न सकिन्छ त्यतातर्फ पनि थोरै तिनो भए पनि योगदान गर्न सक्यौँ भने त्यो हाम्रो तर्फको नेपाली दाजुभाइहरूप्रतिको कर्तव्य हुन्छ भन्ने भावना राख्दै फेरि पनि जोडिउँला, फेरि पनि कुरा गरौँला। आज थकित अवस्थामा पनि भएको हुनाले यतिमै म पनि छुट्टी लिन चाहन्छु। फेरि तपाईँहरूलाई जो आउनु भएको छ केही छ भने हुन्छ।
केही प्रश्न छ कि कसैको केही प्रश्न छ भने बाँकी सोधौँ। दिप केसीबाट केही छ?
डाक्टर साहब फेरि कहिले विदेश जाने भ्रमण केही
होइन, अब यो विदेश जाने हाम्रो होइन, त्यो हाम्रो यो विदेश जाने नेपालीको बुतामा हुँदैन, मेरो बुतामा पनि हुँदैन।
अब एक वर्षभित्र फेरि गइन्छ कि
कार्यक्रमहरू भए बाहिरका साथीभाइहरूले सम्झे भने त अब एक महिनापछि नै पनि जान सकिने भयो।
त्यहाँका नेपालका नेपाली जुन छन् तिनीहरू चाहिँ नेपालको राजनीतिप्रति कतिको चासो व्यक्त गर्दा रहेछन् कि के छ उहाँहरू चिन्तित अवस्था छ कि के छ?
उहाँहरू त नेपालभन्दा त्यहाँ साथीहरू के भन्थे भने उहाँहरू नेपाल र नेपालको राजनीतिभन्दा परतिर सोच्दा पनि सोच्दैनन्, कुरा पनि गर्दैनन्, बोल्दा पनि बोल्दैनन्, सपना जपना जम्मै त्यहाँ काम गर्दै भए पनि उहाँहरूले चर्चा परिचर्चा सोच्ने इत्यादि भनेको नेपाल र नेपाली नै हो र नेपालको राजनीति नै हो।
नेपालीकै हो।
लोकल बारेमा त उहाँहरू प्रायः सोच्दै सोच्नुहुन्न।
अनि उहाँहरूको अब जति पनि हजुरले भेट्नु भने त्यो करिब करिब त्यहाँका नेपालीहरूको सोच फेरि नेपाली नै फर्किन सक्यो अथवा उति नै सिफ्ट हुने अथवा
अब फर्किने सानो, एकदम सानो सङ्ख्या 1% 2% को चाहिँ होला।
खालि नेपालको चिन्ता मात्रै गर्ने उहाँहरू।
उहाँहरूले दोहोरो नागरिकताको अपेक्षा राख्नुभएको पाइयो।
ए
अब दोहोरो नागरिकताको कुरा मैले देख्दाखेरि हामीले यसलाई विचार विमर्शमा लैजानु पनि पर्छ। उहाँहरूले त्यसमा अनेक तर्क पनि दिनुभएको छ, किनभने अन्य मुलुकहरू पाकिस्तान लगायत मुलुकहरूमा दोहोरो नागरिकताको व्यवस्था रहेछ पनि। अब नेपालले मात्रै दोहोरो नागरिकतामा किन कन्जुस्याइ भन्ने उहाँहरूको कुरा थियो। अब मलाई सबैभन्दा अचम्म लागेको चाहिँ जो एकदम सानो बच्चा छ नि, 3 वर्ष 4 वर्ष 5 वर्षको, जुन जुन घरमा हामीहरू बस्यौँ त्यो घरमा चाहिँ हामीहरू जाने बेलामा बच्चाहरू लडीबडी गरेको मात्रै होइन कि कतिले अहिले पनि मिस गरिरहेको र तारन्तार उहाँहरू कहिले आउनुहुन्छ भन्ने कुरा गरेको।
हजुर,
एउटा घटना के भयो भने कोपनहेगनमा हामीलाई एउटा उपहार दिने कुरा रहेछ, अनि हामी हिँड्न लाग्यौँ, अनि खोइ त त्यो डाक्टरको उपहार चाहिँ भनेछ, त्यो बच्चा 2.5 वर्षको थियो,
डाक्टर भनेको चाहिँ हजुरलाई इङ्गित गर्नु।
इङ्गित गरेर खोइ त त्यो उपहार गिफ्ट खोइ त भनेछ त्यो बच्चा। अब त्यो चाहिँ भएको के रहेछ भने उनीहरूका बाबुआमाले सुन्दा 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 बच्चामा पनि एक प्रकारको क्रेज गयो। त्यसकारण यहाँ युट्युबे युट्युबे भनेर हेप्छन् नि, युट्युबको चाहिँ जुन नेपाल र नेपालीको भावना, व्यक्तित्व, भाइचारा विस्तार गर्नमा जुन भूमिका मैले देखेँ, सायद भोलिको इतिहासले यसको उच्च मूल्याङ्कन गर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसकारण यो प्रकारले क्रेज छ भन्नुको अर्थ उनीहरूले सपना जपना कर्मभूमि त्यो भए पनि उहाँहरूको मातृभूमि यही देश हो, त्यहाँ पसिना बगाए पनि उहाँहरू सोच्नुहुन्छ यही देशको बारेमा।
जस्तो डाक्टर साहब एउटा विदेशीको नोट चल्ने तर भोट नचल्ने भन्ने जुन किसिमको छ, उहाँहरूले चाहिँ अब भोट हाल्न पाउनुपर्छ भन्ने एउटा किसिमको राख्नुभयो, त्यसमा चाहिँ केही कुराकानी भएको भएन?
एकदमै भयो यो बारेमा म त्यहाँ बोलेको पनि थिएँ। नर्वेमा एउटा साक्षात्कार नै भएको पनि थियो र यो नै मुख्य विषय त्यहाँ थियो। अब मैले विदेशमा गएर विवादास्पद कुरा भन्नु हुँदैन भन्ने चेतनाको आधारमा त्यस खालको कुनै कुराहरू त्यहाँ गर्नेपट्टि म थिइनँ। हुँदाहुँदै पनि नागरिकताको बारेमा सोधिएको थियो त्यहाँ। अब मैले यसलाई विचार विमर्शमा लैजाउँला, किनभने अब एकैचोटि एउटा कुरा भनिदिँदा भोलि त्यसको प्रो एन्ड कन्स अर्कै भइदियो भने त्यसले ठिक परिणाम दिँदैन। मैले बुझेसम्म राजनीतिक बाहेक जम्मै अधिकार एनआरएनएवालालाई संविधानले नै सुनिश्चित गरिसकेको छ। तर खालि मत हाल्ने र उम्मेदवार हुने, खास गरी सम्पत्तिको भोगचलन गर्ने कुरामा चाहिँ उहाँहरू वञ्चित हुनुहुन्छ जस्तो लाग्छ। अब नेपाली समाजले पनि बहस विमर्श गरोस्, एनआरएनलाई सम्पत्ति बेचबिखन, किनभने उहाँहरूको भनाइ के थियो भने त्यो भयो भने उहाँहरूले यहाँ सम्पत्ति, पहिला पनि मैले थाहा पाएको थिएँ कतिपय नेपालीहरूले दार्जिलिङमा सम्पत्ति निवेश गर्थे, क्यानाडामा कमाउँथे, दार्जिलिङमा घर घडेरी किन्थे। अब त्यो अधिकार नेपालमै दिने हो भने त उहाँहरू इलाममा गर्थे, काठमाडौँमा गर्थे, झापामा गर्थे। अब यसलाई लिएर हामी अलिकति गहिरो तरिकाले विचार विमर्श गरौँ। तर नेपालीहरूको एउटा भावना के छ भने दोहोरो नागरिकता उहाँहरूले अपेक्षा गर्नुभएको छ, त्यसले नेपाल र नेपालीलाई केही पनि घाटा गर्दैन भन्ने उहाँहरूको अभिप्राय छ।
अनिवार्य चाहियो।
के गर्छ त यसले, नाफा घाटा के गर्छ, हामी विचार विमर्श गरौँ। यसलाई मैले देख्दा बहस विमर्शमा लैजाउँ र एउटा राम्रो परिणाम र निष्कर्षमा पुगौँ।
हस् डाक्टर साहब, हस् हस्
धन्यवाद।
ल हस्, धन्यवाद।
हस्।
आमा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 
ल क्यामेराम्यान उता पनि देखाइदेऊ न, यहाँ डाक्टर साहबको वेटिङमा आज 1 बजेदेखि वेटिङ गरेर बसेका क्यामेराम्यान 1 बजेदेखि।
1 बजेदेखि सरगमलाई कतिचोटि फोन गरेको थिएँ, ओके भयो जम्मै अहिले सब।
अलि टाढा हुनु ठिक भयो।